आउनु।
आदरणीय वडा अध्यक्षज्यू हाम्रो अगाडि हुनुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना है। हामीले तपाईँलाई ज्येष्ठ नागरिकको हिसाबले सम्मान गरेका छौँ है त। हस्, अरू पर्दाखेरि हामी छौँ है। दुःख सुख।
ताली बजाउनु होला, ताली चाहिँ नरोकियोस्।
ल
तपाईँ हाम्रो यो ताली पनि स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ।
लासो
यसो झट्ट हेर्दै गर्दा यो ताली चाहिँ अरूको लागि जस्तो पनि लाग्छ। आमा कति हिसाबले पनि हामीलाई आफूलाई फाइदा पनि हुने गर्दछ।
आउनु।
कृपया तपाईँको पछाडि बस्दै आमा बुवाहरूले पनि ताली बजाउँदै गर्नुहोला।
माइजूलाई सम्मान गर्न पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ।
यो तालीले गर्दा तपाईँ हामीले एकअर्कालाई सम्मान गर्ने बाटो पनि बन्छ भने अलिअलि स्वास्थ्यको हिसाबले पनि हामीलाई
ल, मलाई पनि धेरै खुसी लागेको छ सम्मान गरेर है।
ताली बज्दैछ, ताली बज्दैछ है। आमा बुवाको अनुहारमा हाँसो पनि आउँदैछ।
हस् हस्, म छु, चिन्ता नगर्नु है त।
यति हाँसो आउनु, हाँसो दिनु। हामी वडा नम्बर 3 ले तपाईँ हामी सबैलाई यति खुसी बनाउनु भनेको हामी सबैको लागि एउटा महत्त्वपूर्ण कार्यक्रममा जोडिएको छ।
चन्द्रमा जस्तै सधैँ चम्किनु होला है। ल, सम्मान गर्न पाएँ, धेरै धेरै खुसी लागेको छ।
कृपया तपाईँको भगवान स्वरूप तपाईँलाई भगवानको दर्जा दिएर यो सम्मान कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ।
हजुरलाई सम्मान गर्न पाइयो, धेरै धेरै खुसी लाग्यो माइजू है।
यसको लागि हामी वडा नम्बर 3 लाई पनि विशेष होला।
हस्, अरू पर्दाखेरि म छु। हस्,
बाहिर बसेर पनि ताली बजाउँदै हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्वहरूले।
ल, माइजूलाई सम्मान गर्न पाएँ म धेरै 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 खुसी छु।
तपाईँको यो तालीले गर्दा फर्स्ट हौसला मिलेको छ। हौसला भनेको हाम्रो लागि एकदमै खुसीको कुरा पनि भयो।
ल, हजुरलाई सम्मान गर्न पाएँ, म धेरै खुसी छु है त।
जोडले ताली बजाउनु,
हस् हस् हस्,
हजुर, खुसी
म धेरै धेरै खुसी छु। अरू पर्दाखेरि म छु है त। हस् हस् हस्, सम्मान गर्न पाएँ, धेरै खुसी छु।
ताली चाहिँ बजाउँदै गर्नुहोला। जसले धेरै ताली बजाउनुहुन्छ गाडीमा उहाँलाई पुरस्कारको व्यवस्था गरिएको छ।
अरू पर्दाखेरि म छु। हस् हस्,
ताली चाहिँ दिएको छ ताली बजाउने मान्छेलाई। ओके,
ल, हजुरलाई बधाई शुभकामना। जुन सम्मान गर्न पाएँ म धेरै खुसी छु।
पछाडिको साथीले पनि ताली बजाउनु होला, आमा बुवाले पनि ताली बजाउँदै गर्नु होला।
हस् हस्, त्यो त्यो
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ नि? यो ताली चाहिँ फेरि अरूको लागि होइन, आफ्नो लागि हो, स्वास्थ्यको हिसाबले आफ्नो लागि हो।
ल मामा है, अरू पर्दाखेरि म छु है त।
अनि अलिअलि वडाले हामीलाई सम्झेको छ, यो सम्झेको हिसाबले वडाको लागि पनि यो जोरदार ताली हामी बजाउँदैछौँ।
हजुरलाई सम्मान गर्न पाएँ, म धेरै खुसी छु है।
यो धेरै ताली आउँदै गर्दा कस्तो आनन्द आइरहेछ।
अरू पर्दाखेरि भन्नु त, अरू पर्दाखेरि म छु है।
पछाडिको आमाले पनि ताली बजाउँदै हुनुहुन्छ, कस्तो आनन्द।
हस् हस्,
धेरै वडा अध्यक्षलाई धेरै काम गर्न जोस बढेको जस्तो लागिरहेछ।
मेरो माइजूलाई सम्मान गर्न पाएँ, म धेरै खुसी छु।
अर्को पटक हामी यो ताली धेरै ताली बजाउनु भयो भने अर्को पटक योजना बनाउनु भएको छ कि त्यो योजनालाई
अरू केही पर्दा म छु है त माइजू, अरू पर्दा म छु है। हस् हस्, सम्मान गर्न पाएँ, म धेरै खुसी छु है। सधैँ यस्तो सेवा गर्न पाऊँ, त्यति होस्, मेरो चाहना केही छैन अरू। हजुरहरूको सेवा गर्दै मर्न पाऊँ, त्यति होस्।
ताली चाहिँ नरोकियोस् है, ताली चाहिँ नरोकियोस्।
धेरै खुसी छु, सधैँ सम्मान गर्न पाइयोस् है माइजू। हस् हस्।
बजाउनुहोस् ताली, ठुलो जोरले ताली बजाउनु होला।
उहाँ जहिले जोस, धेरै जोस भएको आमालाई,
अलि थाक्यो भने अलि बिस्तारै ताली बजाउने, तर ताली चाहिँ रोकिनु भएन।
धेरै धेरै जोस भएको आमा। ल्याएर ल आउनुहोस्,
ल है, अब आयो
ल्याएर धेरै धेरै जोस भएको आमा है।
मन एकदम खुसी, अनि झन् झन् खुसी।
ल, उहाँलाई जोरदार ताली दिनु होला।
ताली बजाइदिनु होला।
ल बस्नु,
ल है, नाच्नु आमा नाच्नु भयो है, खुसीले नाच्नुभयो। हामी सधैँ यसरी नै खुसी हुने मौका दिनुभएको हाम्रो आदरणीय वडा अध्यक्ष प्लस टिमले पनि यति खुसी दिनुभएको छ।
सन्चो छैन अलि हो हो। हस्, ल, हजुरलाई धेरै धेरै बधाई छ।
यसको लागि हामी सबैलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
सधैँ यसै गरी सम्मान गर्न पाइयोस् आमा है।
यो खुसी चाहिँ हाम्रो 3 नम्बर वडामा कायम रहोस् सधैँ।
हजुरलाई बधाई शुभकामना, सधैँ यही सेवा गर्न पाऊँ, यति हो मेरो चाहना।
ताली बजाउनु होला,
आज त भान्जोभन्दा हिरो देखिया छ नि। ल, मामालाई बधाई छ, सधैँ सधैँ यस्तै यस्तै सम्मान गर्न पाइयोस्।
बजाउनुहोस् ताली। पछाडिको साथीहरूले पनि ताली बजाइदिनु होला। पर्यो,
बधाई शुभकामना, जय होस्, रोग व्याधि नलागोस् मामालाई, सधैँ यस्तै सम्मान गर्न पाइयोस्। मामालाई बधाई शुभकामना, सधैँ यस्तै सम्मान गर्न पाइयोस्।
ताली अलिकति बजाउनु होला। पछाडि बस्दै गर्नुहुने, बिचमा बस्दै गर्नुहुने आमाहरूले पनि ताली बजाइदिनु होला,
बधाई शुभकामना, सधैँ यस्तै सम्मान गर्न पाइयोस्, मेरो त्यति छ कामना। ल, मेरो मामालाई जोरदार ताली दिनु होला
जोरदार ताली दिनु होला।
है मामा। हस्,
मनमा एकदमै आनन्द आइरहेछ, हो कि होइन?
बधाई शुभकामना, सधैँ यस्तै वडाले सेवा गर्न पाइयोस्।
कति आनन्द आइरहेछ? ठुलो स्वरले भनिदिनुहोस्, देखाइदिनुहोस्, ठुलो स्वरले ताली बजाएर आनन्द देखाइदिनुहोस्।
यक्कु यक्कु बधाई शुभकामना, यक्कु यक्कु बधाई शुभकामना है त।
ताली बज्दैछ, मनमा आनन्द आउँदैछ।
बुवालाई बधाई शुभकामना है।
अर्को पटकको योजना पनि बन्दैछ।
यो वडाको गहिरो माया हो यो है, सधैँ सेवा गर्न पाइयोस्।
हजुरलाई पनि शुभकामना।
हस् हस् हस्, हो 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 है।
रातो राम्रो गुलियो मिठो।
फेरि हाम्रो मामालाई पनि सम्मान, सधैँ यस्तै सेवा गर्न पाइयोस् मामाहरूलाई, त्यति छ मेरो चाहना। हस् हस्, सधैँ यस्तै सेवा गर्न पाइयोस्, त्यति छ मेरो चाहना।
बज्यो ताली, बज्यो बज्यो ताली, बज्यो बज्यो।
मेरो जीवन भएछ तपाईँहरूको सेवा गर्न पाइयोस्, त्यति हो।
कसैको जोस घटे अवस्थाको जस्तै छ।
माइजूलाई बधाई छ, सधैँ यस्तै सम्मान गर्न पाइयोस्।
यति जोस चाहिँ हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 3 ले यति धेरै, कति धेरै जोस रहेछ त।
हामीसँग जोस पनि छ, जारकिचोलको टिमसँग पनि झन् बढी जोस छ।
मामालाई बधाई शुभकामना। अस्ति खुट्टीको नाम निकाल्न कति बेर गर्नु पर्छ।
कि कसो हो? नारायण।
म छु।
ल यो जोस चाहिँ अझै बाँकी छ, निकाल्न बाँकी छ, नाच्न बाँकी छ। यो ताली बल्ल बल्ल अलिकति ठुलो जोरले आएको जस्तो लागिरहेछ मलाई।
माइजूलाई बधाई छ है, हजुरलाई यस्तै सेवा गर्न पाइयोस् सधैँ।
अझै योभन्दा ठुलो आएको भए मनमा झन् आनन्द।
आमालाई बधाई छ, यसै गरी सधैँ सम्मान गर्न पाइयोस्। यो वडाको गहिरो माया छ। हस् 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 हस्। आमा आउनु। यस्तै मेरो हजुरआमा हुनुहुन्थ्यो, मैले त्यो बेला सेवा गर्न पाइनँ, दुःख थियो हामीलाई, मैले केही गर्न सकिनँ।
बाहिर त नि। अनि आज किन नल्याएको त?
अब हजुरआमा त छैनन्, अब आमा बिरामी।
होइन, आमा छ नि।
आज तपाईँहरूलाई सेवा गर्न पाउँदा मैले मेरो आफ्नो हजुरआमालाई सेवा गरे जस्तो फिल गरेँ,
हो भाइ,
किन यो सेवा भन्ने चान्चुने कुरा होइन है त। हस् हस् हस्। छ है आमा, नमस्ते।
धन्यवाद।
हजुरलाई बधाई शुभकामना सम्मान है। हस् हस्।
आमा नाच्न पनि खोज्नु भयो क्या अरे? जोस आएको छ कि नाच्दा नाच्दै एकछिनमा उहाँ ताली बजाउनुहुन्छ, योगाको ताली बजाउनुहुन्छ।
माइजूलाई यस्तै सेवा गर्न पाउँ मैले जीवनभर, त्यति छ मेरो चाहना।
मम्मी योगाको ताली बजाइदिनु, कसरी बजाउने होला? 1 2 3 4 5।
अरू
मम्मी उता फर्केर देखाइदिनु ताली कसरी बजाउने, मम्मीले देखाउनुहुन्छ है।
आमाको सधैँ सेवा गर्न यसै गरी पाउँ मैले।
त्यो भोलि राम मन्दिर लाउनु भनेर
उहाँ चाहिँ सबैभन्दा योगा टिममा सबैभन्दा एक्टिभ
हो
आउने होइन,
मान्छे हुनुहुन्छ हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 3 भरि
आउँछु, मलाई भाइजूले बोलाउनु भएको छ।
आउनु है।
सबैभन्दा राम्रो योग गर्ने व्यक्ति हुनुहुन्छ।
ल हजुरलाई बधाई छ है। हस् हस्,
के लाने
मम्मी
आउँछु।
आउनु
हस् हस् है, धेरै धेरै बधाई छ, सधैँ यस्तै सेवा गर्न पाऊँ है त।
उता पारी योगा
अरू पर्दा म छु। हस्, हजुरहरूको यसै गरी सेवा सधैँ गर्न पाऊँ।
ताली बजाउँदा कस्तो हुँदो रहेछ त हेरौँ है, कति राम्रो ताली आउँदो रहेछ। अब
मलाई केही चाहिएको छैन, अरू केही चाहिँदैन मलाई, त्यति सेवा गर्न पाए पुग्यो मलाई। मलाई यो तलब भत्ता लन्ठ्याङ लुम्बु केही चाहियो, मलाई मात्रै सेवा गर्न पाए हुन्छ। आइजूलाई धेरै धेरै माया सम्मान
असाध्यै है।
बधाई। यति मेरो एउटै कुरा हो, हजुरहरूको सेवा गर्न पाऊँ।
ताली चाहिँ गजब आयो है, ताली गजब आयो। अब योगाको टिमसँगै हामी तल बस्दै गर्ने आमा उहाँको ताली हेर्दै हामीले पनि त्यही अनुसार ताली बजाउनु पाए कस्तो हुँदो रहेछ है।
बधाई छ, हजुरको यस्तै सेवा गर्न पाइयोस्
1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4।
जीवन। अप्ठ्यारो पर्दा म छु है। हस् हस्।
होइन नि, म बोलेर थाकेको छैन भनेको तपाईँ ताली बजाएर थाक्नु भएको होइन होला।
मामालाई, मेरो मामालाई बधाई छ, शुभकामना छ। हो ए किन हिँड्न नसकेर?
हजुर, हिँड्न होइन,
त्यो हामीले भर्खर सम्मान गरेको
ए ल
छोड्न नमिल्ने भएर।
सल छ, त्यो सल चाहिँ लाउँदै गर्नु होला।
बधाई शुभकामना है त। अरू पर्दा म छु है मामा।
त्यसमा हामीले सबै बसेर फोटो खिच्नुपर्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैले पनि कसैले पनि सल चाहिँ नखोल्नु होला, सबैले लाउँदै गर्नु होला।
मेरो एउटै कामना, हजुरहरूको सेवा गर्न पाऊ।
सल खिच्नुपर्छ, तपाईँको सल नआउला, सल आउँदै गरेको फोटो कति राम्रो आउँछ।
म बुवालाई बधाई शुभकामना, मेरो सधैँ माया छ है त। ल बुवालाई सम्मान गरौँ सबैले।
ताली बजाउनु होला बुवालाई।
बुवालाई धेरै धेरै माया सम्मान है, बधाई छ। हजुरको यसै गरी सेवा गर्न पाऊँ जीवनभर, त्यति छ मेरो कामना।
हजुर।
म बाँचुन्जेलसम्म सेवा गर्छु। बात मामा मलाई यहाँसम्म पुऱ्याउन धेरै भूमिका खेल्ने, उहाँहरूको घरमा बसेर हामी बढे, रियल कुरा। मामालाई आज सम्मान गर्न पाउँदा म धेरै खुसी छु, धेरै धेरै खुसी छु मामा।
धन्यवाद भान्जा।
ताली अलिकति कम भएको हो, अलिकति जोसिलो भयो।
जीवनभर यस्तै सेवा गर्न पाऊँ। मेरो मामा
अब अलिकति जोसले ताली
आँटाको सफल होस् भगवान्
तपाईँहरूको जीवनभर मैले सम्मान गर्न पाऊँ, सेवा गर्न पाऊँ, मेरो त्यति कामना छ मेरो मामा।
बजाउनु पर्यो, बिस्तारै ताली बजाउनु पर्यो, ताली चाहिँ नरोक्ने, बिस्तारै बजाउँदै गर्नु होला।
आँटाको सफल होस् भगवान्।
ल मेरो मामालाई बधाई छ।
1 2 3 3 4 5, 1 2 3 4 5, 1
बुवा आज नाच्ने हो कि?
नाच्ने हो, नाच्छु।
2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5।
बुवाको जोस कडा छ। ल बुवालाई बधाई छ है, वडाले गरेको ठुलो सम्मान हो यो है त। हस् हस्, म भएछ सेवा गर्छु है बुवा।
बजाउनुहोस्, बजाउनुहोस्, बजाउँदै गर्नुहोस्। म बोल्दै गर्छु, तपाईँ बजाउँदै गर्नुहोस्।
हस् हस्। उहाँले फेरि हामी बच्चा हुँदाखेरि सबै खेतीपाती हेरिदिने मामा, म त्यसै यहाँसम्म पुगेँ होइन नि सबै। उहाँलाई धेरै धेरै बधाई शुभकामना। ल मेरो मामालाई बधाई शुभकामना है त। हस् बधाई है मामा, बधाई शुभकामना।
बज्यो ताली, बज्यो, बज्यो ताली, बज्यो, जोस बढिरहेछ।
अरू कुरो के छ म गर्छु है।
ल ल धन्यवाद।
हस् हस्। मलाई तपाईँ नआउनु होला पनि कति चिन्ता थियो बुढीमा हो, त्यही पनि है।
आइहाल्छ किन आउँदैन?
अरू पर्दा म छु, हजुरलाई बधाई छ, शुभकामना छ है। सधैँ म माया गर्छु है त। म भएछ मेरो पद भए पनि माया गर्छु, नभए पनि माया गर्छु म है त।
आफ्नो भान्जालाई
हस् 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 हस्।
हामी सम्मानलाई धेरै धेरै धन्यवाद।
बिस्तारै भयो भने ताली बजिरहेछ, ताली चाहिँ रोकेको छैन रहेछ, मनमा आनन्द आइरहेछ।
हजुरलाई बधाई शुभकामना, अरू पर्दा म छु।
सबैको ताली सुन्दा मनमा बेग्लै खाले आनन्द आइरहेछ। आमा बुवाले ताली बजाउँदै गर्दा भइरहेछ। एकछिनमा यो ताली बज्दै गऱ्यो भने नाच्न पनि भेट्दैन है।
मेरो मामालाई बधाई शुभकामना।
आमा त नाच्न सुरु गरिसक्नु भयो उता पारी, तालीमै नाच्नु भयो भनेपछि एकछिनमा कति रमाइलो आमाको जोस हेर्दै गर्दा हामी पनि आश लाग्छ है।
ल माइजूलाई, माइजू, मेरो माइजू सुन्नु न, बधाई शुभकामना।
आमाको जोस हेर्नुहोस् कति जोस छ आमाको, ताली पनि नाच्दै पनि हुनुहुन्छ।
अरू पर्दा म छु है माइजू। हस् हस्।
मेरो भान्जा बाबुको एकदम राम्रो, मेरो भान्जाको फलोस् फुलोस्, धेरै धेरै उन्नति प्रगति होस् भगवान्को थानमा आएर है।
आज म धेरै खुसी छु माइजू। हस्, थाहा छ, थाहा छ, हजुरहरूको माया मेरो मनमा थाहा छ।
बज्यो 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 ताली बज्यो बज्यो बज्यो।
हजुरलाई धेरै धेरै बधाई शुभकामना। अरू पर्दा म छु है माइजू। मेरो एउटै चाहना छ, हजुरहरूको सेवा गरेर मर्न पाऊँ, त्यति अरू केही छैन।
थाहा छ बाबु, ईश्वरले एकदम राम्रो गर्नु।
हस् है त माइजू। हस् हस् हस्। हजुरलाई पनि धेरै धेरै बधाई, बधाई शुभकामना।
मेरो चाहना चाहिँ मेयर भएको देख्न पाउँ, मेरो चाहना चाहिँ त्यही हो, मेयर भएको देख्न पाउँ।
ए मेयर भएको देख्न पाऊँ त भगवान्ले सुन्नु भएको छ।
मैले कानमा खुसुक्क सुनिहालेँ, मेयर बनोस् भन्ने शुभकामना दिँदै हुनुहुन्छ है यहाँनिर। अहिले वडा अध्यक्ष, अब भरे भोलि मौका मिलेन अर्को पटक मेयर बनोस् भन्ने शुभकामना दिँदै हुनुहुन्छ।
मलाई चाहिँ एउटै भयो कि तपाईँहरूको सेवा गरेर मर्न पाऊँ, मेरो आत्माले त्यति भन्छ।
ल ताली बजाउनुहोस्, अर्को पटक मेयर बनेको हामी पनि हेर्न चाहन्छौँ है। अहिले वडा अध्यक्ष हुँदै गर्दा यहाँसम्म ल्याउनु भयो मेयर बनेर, त्यसको लागि हामीले पनि मेहनत गर्नुपर्छ है।
उहाँहरूले जुन धाम भन्नुहुन्छ ती लगाइदिन्छु।
मेयर बन्नुभयो भने तपाईँले जुन धाम भन्नुहुन्छ त्यही धाममा लाने उहाँको सङ्कल्प भयो।
माइजूलाई बधाई छ है, मेरो माइजू।
त्यसको लागि हामीले पनि मेहनत गर्दै एकपटक मेयर चाहिँ बनाउन पाएको भए चाहिँ अलिक बेग्लै आनन्द आउँथ्यो कि।
हजुरलाई बधाई शुभकामना। स्वास्थ्यलाई ध्यान दिनु होला, अरू म छु है त। हस् हस्।
ल ताली बजाउनु, मेयर भएको हामी सबैले हेर्न पाइयो, ताली बजाइदिनुहोस्।
मामा स्वास्थ्यलाई अलिक ध्यान दिनु होला है, अरू पर्दा म छु है त। ल हजुरलाई ओडाको तर्फबाट धेरै धेरै सम्मान छ। स्वास्थ्यलाई ध्यान दिने, चिन्ता नगर्ने है, आफूलाई अलिक ख्याल गर्ने, अरू पर्दाखेरि म छु है त। ल मेरो मामालाई सम्मान छ है त,
ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ, ताली
मामालाई बधाई छ, सम्मान छ है त। मामा
धेरै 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 धन्यवाद हजुरलाई।
बजाऊ गीत सुनेर ताली बजाऊ। ताली अलिकति कम भयो हो,
हजुरको हाम्रो कामना पुरा
आफ्नो स्वास्थ्यलाई ध्यान दिनु, दुःख सुखमा म छु है मामा।
बजाउनुहोस् ताली। अब अलिकति मजाले।
हामी छौँ हजुर, हजुरले भए
बधाई छ हजुरलाई, मैले हजुरलाई उच्च सम्मान छ है त।
यति रमाइलो मान्छे अहिलेसम्म देखाएको थिइनँ। बज्दैछ ताली।
हजुरलाई देखेर म यहाँ धेरै खुसी भएँ।
गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ।
अझ अर्को एउटा आमा, सानोको आमा हुनुहुन्थ्यो नि, उहाँ भ्याउनु भएन, म खुसी छु है। हजुरलाई धेरै धेरै बधाई छ ओडाको तर्फबाट है।
पछाडि आमा बुवाले पनि ताली बजाइदिनु एकचोटि।
हजुरलाई बधाई छ है, अरू पर्दा म छु है त।
अगाडिको मान्छे एकदम जोसले ताली बजाउँदै हुनुहुन्छ, पछाडिको आमा बुवाले पनि एकपटक जोसले ताली बजाइदिनु होला। अब हामी धेरै पर नजाउँ, हामी हाजिरी गर्न बाँकी, अगाडि अलि रमाइलो गर्न बाँकी छ।
हजुरलाई धेरै धेरै बधाई छ है, अरू दुःख सुखमा म छु।
अब धेरै टाढा नजानु होला है।
यो मेरो मनदेखि सम्मान तपाईँहरूलाई है, मनदेखि आत्मादेखि सम्मान छ।
अब योभन्दा बढी हुनुपर्छ, बढी बढी होइन।
हस् हस्, मेरो सम्मान छ हजुरहरूलाई।
ताली बज्दैछ, बज्दैछ है।
लासो फाफुल्ला हजुरलाई बधाई छ है।
ताली अलिकति टुक्रा टुक्रा भयो, औँसीमा बजाए जस्तो भयो रे।
धेरै धेरै शुभकामना।
अलिक जोसले ताली बजाउनु होला, मनदेखि मनदेखि ताली।
हजुरहरूको हातमा छ, म चाहिँ हजुरहरूको सेवा गर्छु है, जे पर्छ म छु है त आमा।
चार भागमा एक भाग चाहिँ मजाले ताली बज्दैछ, तीन भाग अलिक कम कम ताली बज्दैछ
हस् हस् हस्। बुवा स्वास्थ्यलाई ध्यान दिनु होला, अरू जे पर्छ सकेको ठाउँ म छु, चिन्ता नगर्नु होला।
है।
ल बुवालाई उच्च सम्मान, सबैले ताली दिनु होला।
हात दुखाइ त होइन नि, होइन है।
मामालाई बधाई छ है त। हजुरलाई बधाई शुभकामना, उच्च सम्मान, अरू जे पर्दा म छु। हस्, अलि यहाँनिर आउनु।
नारायण
माइजूलाई बधाई शुभकामना, मामा माइजू दुवैजनालाई दिएँ।
अब भान्जो मेयर बने देख्न पाइन्छ।
आफ्नो स्वास्थ्यलाई ध्यान दिनु होला, अरू पर्दा म छु है माइजू, अरू पर्दा म छु है त।
ताली अलिकति बजाउँदै गर्नु होला। अब बाँकी सबै उता पारी भएका साथीहरूले पनि ताली बजाउनु होला बिस्तारै।
हस् हस्।
धेरै ठुलो भयो भने हामी सबैले ताली बजाउने ठुलो हुन्छ।
हरि भाइ 99%ले मेयर बन्नुपर्छ भन्नुहुन्छ, के हो? अघि नै झुकिएर म आफैले त्यही भने फेरि। आमा नमस्ते है त, बधाई छ हजुरलाई है।
यहाँ आउँदै गर्दा नयाँ नयाँ कुराहरू सुन्दैछ। यहाँ आउँदै गरेको सबैले एकपटक चाहिँ कानमा, आदरणीय वडाध्यक्षज्यूको कानमा चाहिँ खुसुकैले भन्दै गर्नुभएको छ।
अरू जे पर्दा म छु है आमा। हस् हस्।
भनेपछि यो एउटा राम्रो सङ्केत पनि हो कि कसो?
अरू पर्दा म छु है आमा। ल हजुरलाई बधाई छ, दुःख सुख परे मलाई सम्झिनु होला है त।
अब आउने अर्को पटक अर्को वर्ष त म अर्कै ठाउँमा जानको लागि हामीले एउटा नयाँ अवसर पाउने हो कि कसो?
हस् हस्।
मैले यहाँ कानमा खुसुक्क सुन्दैछु, सबैले त्यही एउटै कुरा भन्दै हुनुहुन्छ, अब पालो तपाईँको, अब पालो तपाईँको भनेपछि राम्रो सङ्केत देखिरहेछ।
हजुरलाई बधाई छ, केही परे मलाई भन्नु होला है त।
ताली बजाइदिनु होला एकपटक सबैले।
हजुरलाई उच्च सम्मान है त। बधाई छ, शुभकामना छ, मेरो सधैँ माया छ।
नमस्ते। अब चाहिँ नि तपाईँ अर्को पालमा चाहिँ नि मेयर भएर चाहिँ नि जित्नुपर्छ।
ए बाबु, फेरि आमाले नि त्यही भन्नुभयो, के भयो?
फेरि आमाले त्यही भन्नुभयो, एउटै शब्द फेरि रिपिट हुँदैछ।
हस्, मलाई एउटै इच्छा छ, हजुरहरूको सेवा गरेर मर्न पाऊँ।
हामीलाई पनि इच्छा मेयरै हुन पाउनुपर्छ।
तपाईँले जहाँ पुऱ्याए पनि म हजुरहरूको सेवा गरेर मर्न पाऊँ है त।
अर्को।
हस्, ल बस्नु जानु। हजुरलाई बधाई शुभकामना है। मेरो एउटै चाहना छ, यसै गरी सधैँ सेवा गर्न पाऊँ है आमा।
लासो फाफुल्ला आमालाई बधाई शुभकामना है। तपाईँहरूको सधैँ यसै गरी सेवा गर्न पाऊँ। वडा कार्यालयको टिमबाट हजुरलाई धेरै धेरै उच्च सम्मान गरिएको छ है। तपाईँहरू मेरो आमा हो, त्यो भएर उच्च सम्मान। हस्, उच्च सम्मान छ, उच्च सम्मान है त। हस्, अघि नै माइजू घुमी घुमी नाच्नु भएको छ, मैले हेरेको छु।
कति नाच्छु नि,
त्यस खुसी हुनुहुन्छ।
धेरै धेरै
हजुरलाई उच्च सम्मान छ वडा 3 को तर्फबाट।
धेरै खुसी। हजुर
अरू पर्दाखेरि यो सामान्य सल होइन, यो भित्र माया छ यहाँभित्र। अरू पर्दा म छु, अरू पर्दा म छु है माइजू।
ताली पनि बजाउनु होला। अब अलि चाँड चाँडै आउने, हस्, अलिकति चाँड सकाउने जब बस्दै गर्नुहुने जो जो हुनुहुन्छ, अब धेरै छैन, जम्मा जम्मी 10 जना बाँकी हुनुहुन्छ,
आमालाई बधाई शुभकामना। अरू पर्दा दुःख सुखमा म छु है, मलाई भन्नु होला है त।
10 जना बाँकी हुनुहुन्छ।
अरू पर्दा
अब बस्नुभएको आमाहरू पनि अब चाहिँ हाम्रो पालो आयो।
आमालाई बधाई छ, शुभकामना छ।
ओके,
हजुरलाई नि बधाई छ, धेरै धेरै धन्यवाद।
केही परे मलाई भन्नु होला है आमा, दुःख सुखमा मलाई सम्झिनु होला। आज मैले हजुरआमालाई केही गर्न सकिनँ, तपाईँहरू मेरो आमा सर हो, हामी गरिब थियौँ त्यो बेला गर्न पाइनँ, तपाईँलाई सम्मान गर्दा म खुसी छु। यकु यकु बधाई छ।
हाम्रो पालोमा ताली आएन अरे, बजाउनुहोस् ताली सबैले। अब धेरै छैन, अलिकति मात्र बाँकी छ।
आमालाई सम्मान गर्न पाउँदा म खुसी छु।
पनिमा 5 मिनट हाम्रो सबै काम सकिन्छ।
सधैँ हजुरलाई सेवा गर्न पाऊँ, केही परे भन्नु होला है आमा। हस् हस्। ल आमालाई जोरदार सबैले ताली दिनु होला है त। ल हजुरलाई बधाई छ, शुभकामना छ, केही परे भन्नु होला है आमा। म छु, हजुरहरूलाई सम्मान गर्न पाइयो, म धेरै खुसी छु है त। हस् हस् हस्। आमालाई बधाई शुभकामना, सम्मान गर्न पाइयो।
भान्जालाई नि माइजूहरूको आशिष लागोस्, धेरै धेरै फलोस्।
हजुरहरूलाई काहीँ केही दुःख सुख पर्दा म छु है। जीवनभर यसै गरी सेवा गर्न पाऊँ, त्यति हो। माइजू बधाई शुभकामना माइजूलाई, स्वस्थ
अर्को साल त मेरै हुनु पाउनु।
ताली सेलायो।
स्वस्थ स्वस्थ हुनुहोला, केही पर्दा म छु है त।
अब अङ्कमा पुग्यो। पहिला सुरुमा आउने साथी
हस् हस् हस्। ठाउँमा
अब योभन्दा माथि जाने भन्ने अर्को शुभकामना आयो है।
ल आमालाई पनि जोरदार ताली दिनु होला।
अहिलेको कुरा फेरि ताली बजाउनु होला सबैले।
अहिले त अब जमदार हो नि त, वडाको जमदार अब चाहिँ सबैको
लप्टन हो नि।
होइन
हस्
योभन्दा ठुलो
हस्।
मैले त उही बेला
आमाहरूले भन्न खोजेको कुरो मेरो मनमा चाहिँ तपाईँहरूको सेवा गर्न पाइयोस् है त।
मैले भनेको केही थिएन।
हस् हस्। तपाईँहरूको सेवा गरेर मर्न पाइयोस्, त्यति हो, मलाई केही चाहिएको छैन। बधाई छ है माइजू, केही पर्दा भन्नु होला है।
ताली अलिकति कम भयो, अलिक चम्काउँदै गर्नु होला अनि ताली पनि बजाउँदै गर्नु होला।
हस् हस्।
1 2 3 अगाडि बढौँ, 1 2 3 अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ।
आमालाई बधाई छ है, केही परे भन्नु होला। हजुरलाई उच्च सम्मान छ, दुःख सुख पर्दा सम्झिनु होला है आमा। हस् हस्। आमा नमस्ते है, म धेरै खुसी छु तपाईँलाई सम्मान गर्न पाउँदा। मैले उ बेला हजुरआमालाई केही गर्न सकिनँ, केही पऱ्यो भने दुःख सुखमा म छु है त। हस् हस् हस्। ल आमालाई पनि उच्च सम्मान, माइजूलाई बधाई शुभकामना है।
मेरो भान्जा नमस्कार, एकचोटि मेरो भान्जा आउनुहुन्छ।
हजुरहरूलाई जीवनभर मैले सेवा गर्न पाऊँ, त्यति हो। बुवा बधाई शुभकामना है, स्वास्थ्यलाई ध्यान दिनु होला। अरू केही पर्दाखेरि म छु, हजुरलाई उच्च सम्मान है त।
अन्तिममा आउने साथीलाई धेरै ताली बजाउनु पर्छ है।
माई
हामीले पनि भन्नै पर्यो, अब चाहिँ ऊ भएको देख्न पाऊँ, मेयर भएको देख्न पाइयोस्, त्यही हो।
अन्तिममा आउने साथीहरूलाई धेरै ताली बजाउनु पर्छ।
अब हो जे गर्ने उहाँहरूले हो।
हामीले हो जिताउने, फेरि हामीले हो नि बाबु जिताउने त
अब हजुरको मलाई एउटै चाहना, हजुरहरूको सेवा गरेर मर्न पाऊँ।
हो नि।
भगवान्पट्टि फर्केर भनेको छु, मलाई यहाँ मेयर भएर अथवा काहीँ के गाडी चढाउला, घर बनाउला, सुन जोडाउला, सिक्री जोडाउला होइन, जीवनमा सबै देखेँ मैले, मात्रै मैले हजुरआमालाई सेवा गर्न पाइनँ त्यो बेला।
हामीले पनि हजुरलाई मेरो उहाँ भएको हेर्न पाऊँ,
तपाईँहरू मेरो हजुरआमा सरह हो, आमा सरह हो, जीवनभर तपाईँहरूको सेवा गर्न पाइयोस्, त्यति हो मेरो कामना।
ल बजाइदिनुहोस् ताली सबैले।
मेरो केही स्वार्थ छैन आमा।
हामीले पनि मेयर बनाउन सकौँ बाबु, त्यही हो।
लगभग सकिन आँट्यो। अन्तिममा धेरै ताली बजाउनु पर्छ है।
हस्, हजुरहरूको हातमा छ।
ल हो छ।
पछाडि बाहिर बस्दै गर्नुहुने सबै साथीले पनि ताली बजाइदिनु होला।
हस्, हजुरहरूलाई केही पऱ्यो भने भन्नु होला। बधाई शुभकामना छ है त। दुःख सुखमा म हुन्छु भाउजू है त। हस् हस्। ल आमा
बज्दैछ है, अगाडिबाट पनि ताली बज्दैछ, पछाडिबाट पनि ताली बज्दैछ।
फलोस् फुलोस्, सबैको सेवा होस् बाबु। ल यमन अर्को हुनु पर्दैन, मन ठुलो होस् है।
हजुरलाई बधाई शुभकामना, हजुरहरूको सेवा गर्न पाऊँ। हस् हस्, हजुरहरूको आशीर्वाद।
बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ गीत सुनेर ताली बजाऊ।
मामालाई बधाई शुभकामना। वडाले उच्च सम्मान गरेका छ, हजुरहरूको यस्तै सेवा गर्न पाऊँ, त्यति हो। मेरो मामालाई सम्मान गर्न पाइयो, बधाई शुभकामना। यतिकै सेवा गर्दै अगाडि जान पाइयोस्।
बज्दैछ ताली।
माइजूलाई उच्च सम्मान छ, गहिरो माया छ, उहाँहरूको कारणले आज म यहाँ छु।
जीवनभर यस्तै सेवा गर्न पाइयोस्, त्यति छ मलाई, अरू केही चाहिँदैन।
जय हो।
मेरो माइजू बधाई शुभकामना।
कोही छुट्नु भएको छ भने पनि आउनु होला है।
हजुर, मेरो भान्जा।
अब हामी लगभग अन्तमा पुग्यौँ, छुट्नु भएको कोही छ भने मिलाएर आउनु होला।
हस् हस्, बधाई शुभकामना। केही पर्दा म छु है, तपाईँहरूको सेवा गर्न पाऊँ, त्यति हो।
बसिराख्नु भएको कोही हुनु छुट्नु भएको छ भने आउनु होला है।
आज म धेरै खुसी हजुरलाई छ सम्मान गर्न पाएँ माइजू।
मन धेरै खुसी छु, सधैँ आशीर्वाद छ भान्जा बाबुलाई, सोचेको पुरा गर्छ।
केही पर्यो है त। हस् हस्।
हस् हस्।
ल आमालाई पनि बधाई शुभकामना।
ल बाबु, ल बाबुलाई पनि हुन्छ बाबु, कसलाई सम्झिनु त
प्रत्येक दुःख सुखमा मलाई सम्झिनु होला है, केही पऱ्यो भन्नु होला है त। ल आमालाई बधाई शुभकामना छ, केही पऱ्यो भन्नु होला है।
बज्यो ताली बज्यो, बज्यो ताली बज्यो, बज्यो ताली पनि बज्यो, बज्यो ताली बज्यो, ठुलो स्वरले बज्यो, ठुलो स्वरले पछाडि ताली बज्यो।
बधाई शुभकामना, केही पऱ्यो भन्नु होला है त। दिदीलाई पनि बधाई शुभकामना, केही पऱ्यो भन्नु होला।
बजाउनुहोस् ठुलो स्वरले, अन्तिममा धेरै ठुलो स्वरले ताली बजाउनुपर्छ, सबैले बजाउनुहोस्, ठुलो स्वरले ताली बजाउनु होला।
मेरो दाईलाई बधाई शुभकामना है।
नारायण,
अब तपाईँ मेरो पिलर हो, सधैँ यस्तै सेवा गर्न पाऊँ।
आवाज पुगेन, नारायण, ताली बजाइदिनु होला।
लासो फाफुला
ल लासो,
माइजूलाई बधाई शुभकामना, सधैँ यस्तै।
ल भानिजको इच्छा पूर्ण होस् न,
मेरो इच्छा एउटा के हो भने हजुरहरूको सधैँ सास भएछ सेवा गर्न पाऊँ, त्यति हो, त्यति हो।
जोजोलप्पा,
हजुरको लागि भान्जाको लागि नझुक,
जोजोलप्पा, लासो पाफुल्ला,
थाहा छ, हजुरहरूको सेवा गर्न पाऊँ मलाई त्यति छ,
हामी झुक्दैनौँ।
बजाउनु होला ताली पछाडिबाट आमा बुवा, बजाउनुहोस् ताली, बजाउनुहोस्।
मलाई थाहा छ हो। ल आमालाई बधाई शुभकामना। होइन मैले ढोग्ने हो, तपाईँले ढोग्ने होइन है। प्रत्येक दुःख सुखमा म हुन्छु, तपाईँहरूको सेवा गर्दै मर्न पाऊँ, त्यति हो है त। ल जानु ल। धेरै मलाई पहिलेदेखि माया गर्ने आमा, सबै आमाहरूले माया गर्छन् पहिलादेखि, उहाँको र हाम्रो प्रत्येक दुःख सुखमा भेट छ है त। हस् बधाई छ, हस् हस् हस्। ल आमालाई पनि बधाई शुभकामना छ है। अरू पर्दा दुःख सुखमा म छु है त आमा। ल लासो लासो फाफुला, लासो फाफुला नमस्ते।
हामी लगभग सकायौँ, बाहिर कतै छुट्नु भएको टिम हुनुहुन्छ भने,
लासो फाफुला आमालाई उच्च सम्मान छ है, दुःख सुखमा म छु।
यो सम्मान थाप्नको लागि कोही छुट्नु भएको छ भने चाहिँ राजु एकपटक यसो हेरिदिनु होला।
हस् हस् हस्। आमालाई बधाई शुभकामना, लासो फाफुला।
अब हामी लगभग सकायौँ, दुईजना मात्र बाँकी हुनुहुन्छ। कोही छुट्नु भएको छ भने चाहिँ यसो बोलाइदिनु होला। अब हामी लगभग लगभग हाम्रो यो सम्मान कार्यक्रमको अन्त अन्ततिर पुगेका छौँ र तपाईँ हामी सबैले यति वडाले यति सम्मान व्यक्त गर्ने मौका पाउँदा वडा गोदावरी नगरपालिका वडा नम्बर 3 एकदमै खुसी छौँ।
यो ठाउँमा पुऱ्याएको तपाईँले हो, मैले अरू केही बोलिनँ। यसै गरी सेवा गर्न पाऊँ मेरो मामालाई, माइजूलाई, सबैलाई सेवा गर्न पाऊँ।
र तपाईँलाई यो सम्मान भनेको हामीले यो हाम्रो पहिलो पटक पनि होइन, पछि पनि हामी नियमित रूपमा कन्टिन्युसली अगाडि बढाउने, रेगुलर रूपमा जाने भन्ने कुरा अलिअलि कुरा दाइले जोडिहाल्नु भएको छ।
मामाहरूको यसै गरी सधैँ सेवा गर्न पाऊँ, त्यति हो।
पछिको दिनमा पनि मौका मिलाएर योभन्दा ठुलो लामो यात्रा जाने मौका पाउँछ भन्ने अपेक्षा पनि लिएका छौँ।
बधाई
यसको लागि सबैले एकपटक सबैले ताली बजाउनु होला।
हो हो हो, हजुरहरूको सेवा गर्न पाऊँ मलाई त्यति।
लगभग हामी यो सम्मान कार्यक्रमको अन्त अन्ततिर पुगेका छौँ।
मेरो मामालाई पनि बधाई शुभकामना, सधैँ यसै गरी सम्मान गर्न पाइयोस्, मामालाई सेवा गर्न पाइयोस्।
जोडले ताली बजाइदिनु होला। सबैको जय होस्।
ल माइजूलाई पनि, उहाँ फेरि हाम्रो वडाको पिलर पनि हो फेरि। ल म्याथ थप्न सक्छु कि म पख न, पिलर भत्किनु दिन्न, म रेक्टो गर्छु। हस्, हजुरहरूको सेवा गर्न पाऊँ त्यति हो मेरो चाहना, त्यति हो, अरू केही छैन मेरो चाहना।
ल सबैभन्दा ठुलो पिल्लरको ठुलो आउँदैछ, सबैभन्दा जोस भएको मान्छे आउँदै हुनुहुन्छ यहाँनिर।
आयो यो आमा के खान्छन्? यो आमा
उहाँलाई धेरै ठुलो ताली बजाइदिनु, सबैले ताली बजाइदिनु होला।
उहाँले खान्छन् चाहिँ के?
1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5।
ला हुन
अब हामीलाई सेवा गर्न पाएकै मलाई सधैँ गर्न पाऊँ भनेको छ। हामी पनि भान्जाको प्रगति उन्नति भएको राम्रो देख्न पाऊँ, त्यही राम्रो।
मैले हजुरहरूको सेवा गर्न पाऊँ त्यति हो, मलाई अरू केही चाहिएन।
कानमा राख।
मलाई भगवान्ले सबै दिएका छन्।
हाम्रो राम्रो भएको म एकदम।
भन्ने बाबालाई आएको केटो मेन भने माइजूहरूको आमाहरूको सेवा गर्न पाऊँ।
हरि सरलाई नमस्कार।
नमस्कार।
ल अरूको लासो फाफुल्ला बधाई शुभकामना है बा। चुरोट चाहिँ धेरै खानुहुन्न नि, चुरोट धेरै खानुहुन्न। हस्, ल हाम्रो बालाई बधाई शुभकामना, सधैँ सेवा गर्न पाइयोस् बा, यो ठाउँको विकास गर्न पाइयोस् है त। मेरो बुवालाई धेरै धेरै उच्च सम्मान।
जो सँगै छ ल।
ताली अलिकति कम हो, ताली चाहिँ ठुलो हुनुपर्छ, नरोकिकन यदि ताली बजाउन पाइयो भने सजिलो पनि हुन्छ।
हजुरलाई पनि बधाई शुभकामना। सधैँ यतिकै एनर्जेटिक भएर जानु होला।
उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
वडा नम्बर 3 को तर्फबाट शुभकामना।
यो हाम्रो सम्मान। ताली चाहिँ अलिकति कम भयो हो, अब चाहिँ ताली कम गर्न मिल्दैन है, अब चाहिँ बजाउनु पर्छ।
हजुरलाई बधाई शुभकामना। हजुरको नाच हेर्नै बाँकी छ फेरि।
अझै बाँकी छ हेर्न।
ल
मौका चाहिँ पाउँछौँ। यो तालीको एउटा सानो सानो औँलामा बजेको तालीले पनि हाम्रो स्वास्थ्यको लागि धेरै फाइदा हुने गर्दछ।
के परे? ए ल राम्रो, ल हजुरको व्यापार राम्रो होस्, यस्तै यो देशमा राम्रो होस्।
त्यही भएर यो ताली चाहिँ तपाईँ हामी सबैले आफ्नो लागि एक पटक ताली बजाइदिनु होला।
हस्, बधाई बधाई छ, बधाई शुभकामना। हजुरलाई बधाई शुभकामना है।
ताली रोकेको पछाडिको मान्छेले पनि तिन चारजना ताली नबजाएको देखिरहेको छु। नबजाउने हात नचल्ने साथीहरू मिलाएर ताली बजाउनु होला। हाम्रो साथ यस्तो राम्रो टिम छ, यो टिमले गर्दा अलिकति हाम्रो तारकेश्वरलाई पनि प्लस भएको छ, फाइदा भएको छ भने हाम्रो गोदावरीले गर्दा हामी यो तारकेश्वरको यो ठाउँ एउटा राम्रो पवित्र ठाउँ घुम्ने मौका पाएका छौँ र आजको यो दिनको एउटा महत्त्वपूर्ण समय हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
वडा नम्बर 3 मा पनि निमन्त्रणा छ है हजुरहरूलाई। हजुरहरूलाई बधाई शुभकामना। वडा नम्बर 3 मा पनि हार्दिक निमन्त्रणा। सबैले त्यही हो भने के हो के हो?
हामी त मेयर मेयर भनेर रहेछौँ।
ताली चाहिँ बजाउँदै गर्नु होला, मम्मी ताली बजाउनु होला, बाबा पछाडि ताली बजाउनु होला, अनि गिटार जयन्ती खै ताली, ताली बज्दैछ।
हजुरलाई बधाई शुभकामना है।
यो ताली चाहिँ बजाउँदै गर्नु पर्यो र यो ताली भनेको सम्मानको लागि ताली पनि सम्पूर्ण टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
3 नम्बर वडा नि आउनु होला। बुवाको जोस त डेन्जर छन्, के खानुहुन्छ? होइन होइन, यो उमेरमा जोस त बढ्दछ।
ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, अलि ठुलो स्वरले गीत सुनेर ताली बजाऊ,
ल बुवालाई पनि बधाई शुभकामना है, बधाई शुभकामना।
मेयर भएको देख्न पाइयोस्। मेयर साहब, मेयर साहब, भावी मेयर साहब।
हजुरहरू सबैलाई धन्यवाद।
बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ।
हजुरहरू सबैलाई बधाई शुभकामना। तपाईँहरूको चाहना भयो भने पुरा हुन्छ। हस्,
हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 3 का एकदमै जुझारु, एकदमै यङ एन्ड ड्यासिङ, अनि त्यसपछि काम गर्ने काममा चाहिँ एकदमै अग्रसर हुने व्यक्ति हाम्रो आदरणीय राज दाईलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
thank you so much. I know. हजुरलाई धेरै धेरै धन्यवाद। अझ प्रोग्रेस भएको देख्न पाइयो।
तारकेश्वर योग साधना केन्द्र हाइकिङमा हो, हाइकिङमा सबैभन्दा मिल्ने जोडी हुनुहुन्छ उहाँहरू है, हाइकिङमा सबैभन्दा मिल्ने जोडी।
ल ताली
नारायण
सम्मान छ जसले यो देशको यहाँका जनताको वडा 3 को सेवा गर्नुभएको छ। सचिवज्यू विशेष कारणले आउन सक्नु भएन, सदस्यज्यूहरूको कार्यव्यस्तताले आउन सक्नु भएन। उहाँहरू दुईजना हाम्रो वडाको पिलर, तपाईँहरूलाई सधैँ सेवा गर्ने उहाँहरूलाई पनि उच्च सम्मानका साथ जोरदार ताली दिन म अनुरोध गर्दछु।
ताली बजाइदिनु होला।
हाम्रो नानीलाई पनि। ए बुवा उता निदाउनु भएको थियो, ल बुवालाई पनि, ल हिरो बुवा लास्टमा इन्ट्री हुनुभयो, उहाँलाई पनि जोरदार सम्मान, लास्टमा आइपुग्नुभयो है त। हस् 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 बाबु
गृह श्रमिक बजाइदिनु होला। उहाँ चाहिँ गृह श्रमिक महिला समूहको अध्यक्ष पनि हुनुहुन्छ।
नानी धेरै धेरै बधाई है।
उहाँको टिम 5-6वटा टिम छ, त्यो टिम तालीले सम्मान गरिदिनु होला।
भाउजूलाई धेरै धेरै बधाई शुभकामना। सधैँघरि यसै गरी समाजसेवामा मन जाओस्। राज घिमिरे वडा अध्यक्ष मेयर बनाउन धेरै मन लागोस् होइन, हाम्रो पिलर भाउजू है त।
त्यसै गरी यो कार्यक्रमलाई सजिलो,
धेरै धेरै बधाई। तपाईँले घुँडा देखेँ म त्यहाँ आउँछु भन्नु लाग्छ फेरि। ल नानीलाई नि बधाई छ है, बधाई शुभकामना।
त्यसै गरी प्राविधिक रूपमा र यो कार्यक्रमलाई ताली बजाउनु होला।
हेऱ्यो तिम्रो भाइ ताली बढाइदिएको छ। ल thank you so much छोरी है, राम्रो गर्ने है, प्रोग्रेस गर्ने, मैले के गर्नुपर्छ म।
त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल राजुको लागि झन् ताली बढ्यो।
ताली बजाउनु होला।
ल्याएर संसारमा सबभन्दा ठुलो कुरो भने माया प्रेम सम्मान हो। यो मेरो भाइ हो, राजुले गर्दा हाम्रो वडामा धेरै काम गर्न सजिलो भएको छ। फेरि अर्को भाइ यहाँ दिपक पनि छ, उसले सबै सारा अस्त्र शस्त्र सम्हालिरहेको छ। बाबु बधाई शुभकामना। उजुनीमा शाक्य भाइ रहेछन्, यो जुनीमा यी भाइ सबै भेटिया छन्। आज यी भाइ सबैले गर्दा वडा बनिया छ। कहिलेकै सपनामा यिनीहरूले गर्दा नगरपालिकै बनिया देखिरहेको छु मैले। ल बधाई छ है, स्वास्थ्यलाई ध्यान दिने, बधाई छ, समाजसेवामा सधैँ मन जाओस् है त।
स्वयंसेविका जयन्ती म्यामलाई।
अरू म ल नानी बधाई छ, धन्यवाद छ है नानी है त।
त्यसै गरी अर्को ताली कम हो, बजाउनु होला।
नानी धन्यवाद है, बधाई शुभकामना है त।
हामी गोदावरी नगरपालिका वडा नम्बर 3 प्लस तारकेश्वर ताली बजाउनु होला।
आमा धेरै धेरै धन्यवाद है, धेरै धेरै स्वास्थ्यलाई ध्यान दिनु होला।
उहाँले गर्दा हाम्रो कार्यक्रम एकदमै राम्रो भएको छ, सजिलो भएको छ। गए रेणुका म्यामलाई पनि ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
भाउजूलाई धेरै धेरै धन्यवाद है।
ताली अलिकति ठुलो ताली बजाउनु होला।
यसै गरी सधैँ समाजसेवामा जोस बढ्दै जाओस्।
यता आगे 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 अगाडि हेर्नु होला, मम्मी अगाडि हेर्नु होला। त्यसै गरी अर्को स्वयंसेविका हुनुहुन्छ रिना म्याम, महर्जनको महर्जनै हुनुहुन्छ है, महर्जन हो नि, रिना महर्जन, ताली बजाउनु होला।
नानीलाई पनि धेरै धेरै धन्यवाद। अनि दुईजना नआएकोलाई नि बधाई शुभकामना जो भ्याउनु भएन नि।
ल
नारायण, यो औपचारिक कार्यक्रम समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
धेरै धेरै धन्यवाद हरिजीलाई। आजको यो ज्येष्ठ नागरिकहरू जिउँदा भगवान, उहाँहरूलाई जो यो तीर्थाटन लाने क्रममा यो कार्यक्रम सुन थियो, आज यसै पालिकाका समाजसेवी मेयर साहब, वडा अध्यक्षज्यू लगायत जुझारू महिला समूह वडा सदस्यज्यू, उहाँहरूलाई त बसाइसराई गरेर मेरै वडातिर लैजाउँ कि जस्तो लाग्छ कहिलेकाहीँ फेरि। त्यति जुझारू हुनुहुन्छ हेर्नुहोस्, जुझारू ट्यालेन्ट मान्छे मैले मेरै वडातिर लान खोजेको छु, किनभने म पनि बनेपाबाट आएको, ठिकै रहेछु, ट्यालेन्ट बनाइदिनु भयो मामाहरूले। उहाँहरू सबैलाई, सबैको कारणले गर्दा यो कार्यक्रम ऐतिहासिक भयो। मलाई लाग्छ बिहान आउँदाखेरि हामी जुन मनस्थिति कस्तो थियो कस्तो होला भनेर सोचेर आएका थियौँ, अहिले यहाँ हेर्दैछु अहिले वृद्ध आमाहरूको बुवाहरूको अनुहारमा जो चाउरी थियो चाउरी पनि कम भयो जस्तो देखाएको छ आज, प्रफुल्ल भएर। अनि थकाइ लागेर थुचुक्क बस्नुपर्ने आमा जोसले ब्रुक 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 उफ्रिनु भएको छ, अहिले फेरि यहाँ हरिओम गर्दै आउनु बेर छैन। ल हेर, ल आमालाई पनि जोरदार सबैले ताली दिनु होला। खास वडा नम्बर 3 को उद्देश्य, वडा नम्बर 3 को उद्देश्य संसारमा अहिले भर्खरै माया, प्रेम, सम्मान, सद्भाव, सदाचारको कम हुँदैछ। मैले अघि नै पनि धेरै कुराहरू राखेँ। अहिले भोजन करिबन खाजा तयारी हुँदैछ, हामीले पेटको भोजनको तयारी हुँदैछ, तर दिमागको भोजन पुरा गरिसकेका छौँ। ज्येष्ठ नागरिक जिउँदा भगवान हुन्। म अन्तिम सास भएछ नि यही भन्छु, मैले यो कुनै भोटका लागि भनेको होइन। सबभन्दा पहिला भगवान, त्यसमा पनि जिउँदा भगवान जसले मलाई यहाँ पुर्याउनु भएको छ। हामीले हाम्रो वडालाई विकास गर्दै गर्दा मैले धेरै भन्न परेन, सकेको गर्दैछु। मलाई फेरि सबै मिलेर निर्वाचित गराउनु भयो। फेरि यो भान्जोलाई निर्वाचित गराउनु भनेको झोलीको देउता रहेछ, भगवान्लाई नै निर्वाचित गराउनु भएको छ। कति भाग्यमानी तपाईँ हामी फेरि झोलीको देउता भनेर लेखेको रहेछ। मेरो पनि फेरि
पुर्याउनु छ।
र मेरो जीवनमा सङ्कटै छ फेरि, कहिलेकाहीँ राम्रो बोल्यो भने बत्ती जान्छ, काम गर्न खोजे मुद्दा माउलो आउँछ, अलि केही गर्छु बाटो बनाउँछु भने बाढी पहिरोले फेरि भत्काउँछ, अझ सेवा गर्छु भने अझ कहिलेकाहीँ फेरि यसो काहीँनिर खाल्डो खन्न सकिन्छ भने हेर्छन् पनि। तर हामी जे उद्देश्यले आज आएका थियौँ, मैले यहाँ सम्पूर्ण मामाहरू, आमाहरू, बुवाहरू सबैले देखेको छु। फेरि छिमेकी वडाबाट पनि अहिलेसम्म मेयर साहब वडाको कार्यक्रममा अरू वडाको यसरी आउनु भएको रहन्छ, आउनुभयो। र हरिभाइ म बोलेपछि फेरि हल्ला हुँदैन जस्तो लागेको छ, ल्याएर शान्त हुन्छ फेरि। अहिले भगवान्को चरणमा छौँ र यो सालको हाम्रो तीर्थाटन कार्यक्रम धेरै सफल भयो। हामीले विकास मात्रै गरेर एउटा ज्येष्ठ आमा, वृद्ध आमा मन खुसी नभइकन मन अमिलो भएर त्यो बाटोमा हिँड्न पर्दै गर्दा त्यो विकास होइन। एउटा वृद्ध आमा घरमा बसेर आफ्नो मनका कुराहरू, वेदनाहरू पोख्न सक्नु भएन भने त्यो विकास होइन। एउटा वृद्ध बा आमा यो वडा विकास भयो, यो वडा प्रगति भयो, मेरा छोरा नाति युरोप अमेरिकामा छौँ भन्दै गर्दा उहाँहरूको कुरा सुन्ने, कुरा साट्ने थलो भएन भने त्यो विकास होइन। आज हामीले त्यो विकास सँगसँगै मैले देखेको छु, हामी यहाँ सबै जाति, धर्म, वर्ग र लिङ्ग पनि पुरुष र महिला त छँदैछौँ, महिला पुरुष लगायत सबै यहाँ बसिकन मैले हेरेको छु। कोही आमाहरूले एकले अर्कालाई नचिने हिजोको दिनमा थियो होला, आज माया प्रेम साटियो, सद्भाव भयो। छिमेकी वडाका सबै साथीहरू आइदिनु भयो, आदरणीय मेयर साहब पनि आइदिनु भयो र आजको कार्यक्रम सफल भएको छ। तपाईँहरू सबैलाई म बधाई दिएर जोरदार ताली दिन पनि अनुरोध गर्दछु। र अर्को वर्ष मैले विकासका कुरा, अहिले पेरिफेरीका कुरा गरिनँ र अर्को वर्ष फेरि यो छेको छेको चुनावको पनि आउँदो रहेछ। तपाईँहरूले तल झार्ने कि माथि ल्याउने मैले बोल्दिनँ, भगवान्को चरणमा आएको छु। भगवान् भनेको न्यायाधीशभन्दा पनि कडा हो। न्यायाधीशलाई पनि बाटो देखाउने भनेको भगवान् हो। न्यायाधीशलाई पनि गलत गरौँ भने बाटो देखाउने भगवान् हो। अब हामीले अगाडि जाँदै गर्दा बाटै भत्कायौँ भने त गाडी बेलुका के गरेर लिएर जानु। तैपनि वडा अध्यक्ष हुनुभन्दा 15-20 वर्ष अगाडिदेखि बाढी, पहिरो, कोरोना, भूकम्प, तीर्थ, ल्याएर बोल्दा बोल्दा फेरि बत्ती पनि आउँछ। तर अहिले यो भान्जोको स्वर तपाईँहरूको कानसम्म, मनसम्म, मस्तिष्कसम्म पहिला नै पुगेको हुनाले म प्रत्येक घरमा प्राय प्राय प्रत्येक ज्येष्ठ नागरिकको घरमा पुगेको हुन्छु। म पुग्दाखेरि उहाँहरूको हाँसो देखेर आज यो कार्यक्रम राखिएको थियो। म धेरै खुसी छु, म धेरै खुसी छु। र आज हामीले एक दिन यो कार्यक्रम राख्यौँ। आगामी वर्ष तपाईँ हाम्रो यो सदाचार, प्रेम, माया, सद्भाव भएको देख्दाखेरि अर्को वर्ष मैले ज्येष्ठ नागरिक भ्रमणलाई मैले हाम्रो वडा 3बाट बजेट 5 लाख रुपियाँ विनियोजन गर्ने पनि म घोषणा गर्दछु। किनभने ज्येष्ठ नागरिक मैले एनी टाइम भनेको छु भगवान हुन्। म जस्तै जनप्रतिनिधि, वडा अध्यक्ष, मेयर साहबहरू देशभरिकाले सिक्नु पर्यो कि आमा बुवा हाम्रो धर्म कर्म रीतिस्थिति परम्परा बचेन भने हामी बाँचेको कुनै अर्थ हुँदैन। हामीले यहाँ विकास धेरै छ, तर एउटा बुढाबुढी आमा ज्येष्ठ नागरिकलाई सम्मान भएन भने त्यो घर घर हुन सक्दैन, त्यो घर मन्दिर हुन सक्दैन। आज हामीले ज्येष्ठ नागरिक आमाहरू पहिला पहिला बैङ्कमा गएर लाइन बस्नुहुन्थ्यो घन्टौँसम्म। आज हामीले टोल टोलमा ज्येष्ठ नागरिक भत्ता पुर्याएका छौँ, सकेका औषधि वितरण गर्ने लगायत धेरै कामहरू गर्दैछौँ, सुत्केरी महिलाहरूलाई खुराकका कामहरू गर्दैछौँ। अझ म फेरि कस्तो च्याउ जस्तो वडा चाहिँ हेर्नुहोस्, ठिङ्गो छु फेरि, ठिङ्गो है। म ठिङ्गो नभइदिए भए त मैले के के हाल्थेँ हाल्थेँ। अलि बजेट माग्यो थोरै तिनो दिनुहुन्छ, फेरि म मागेर ल्याएर, रोएर ल्याएर, खुट्टा ढोकेर ल्याएर पनि आमाहरूको बुवाहरूको भगवानको सेवा गरिराखेको छु। अर्को साल कहाँ जाने तय गर्नु होला, आजदेखि नै 6 महिना सोच्नु होला तपाईँहरू कहाँ जाने। 5 लाख त आयो आयो, 5 लाख बजेट भगवान रूपी हजुरहरूको लागि। सुन्नुहोस्, त्यो चाहिँ 2 दिनको हुन्छ र योभन्दा अलि बढी मान्छे पनि हुन्छ, त्यसमा अलि उमेर तन्काउला। आज केही मामा माइजूहरू आउन पाइन भन्ने पनि भन्दै हुनुहुन्थ्यो। यो हामीले 60 देखि 70 उमेरका मामा माइजूहरूको लागि राखेका थियौँ। बिहान हामीले यो अत्यन्तै राम्रो ठाउँमा आयौँ, प्रसादी ग्रहण गऱ्यौँ। सबभन्दा राम्रो, सबभन्दा राम्रो, सबभन्दा राम्रो, सबभन्दा राम्रो म आउँदैखेरि बाबु मेरो त घुँडाको पाङ्रो छन् छनी चुरा जस्तो बच्चा भन्नुहुन्थ्यो। उहाँ आमा धेरै नाच्नु भएको छ, उहाँ आमाहरूलाई पनि म सम्मान दिन चाहन्छु। त्यति सफल भएछ यो कार्यक्रम। जबकि उठ्दाखेरि यसो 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 गरेर उठ्नु भएको छ, तर यहाँ आएपछि छमछमी नाच्नु भएको छ। भने यो कार्यक्रम सफल भयो। सफल हुनलाई हरिभाइ, हाम्रो वडाको टिम, सिङ्गो वडा सदस्यज्यूहरू र विशेष गरी यसै पालिका, यसै वडाका समाजसेवी मेयर साहब, हाम्रो सदस्यज्यूहरू र भगवान रूपी जनता, भगवान रूपी मामा माइजूहरू हजुरहरूले गर्दा सफल भएको हो। हामीले बेलामा कागतीको बिरुवा बारीमा रोप्यौँ भने बेलुका यसो ग्रिन टी खाँदाखेरि या कालो चिया खाँदाखेरि त्यो काटेर चियामा हाल्न पाइन्छ। बोटै मऱ्यो भने चाहिँ फेरि तामाङमा झिन्जी, नेवारीमा कोचाला, इङ्ग्लिसमा फिनिस, नेपालीमा सिद्धियो हुन्छ। फेरि कहिलेकाहीँ काम गर्नलाई सिद्ध्याउन पनि खोज्छन्। तर मलाई विश्वास छ भगवान भनेको तपाईँहरू हो। तपाईँहरूको सेवा गरेको आज 20 वर्ष भयो र अर्को साल योभन्दा रमाइलो गरेर, अझ पनि रमाइलो गरेर हामी तीर्थाटन जानेछौँ। हरिभाइ लगायत यो टिमलाई, स्वयंसेविकाज्यूलाई, सबै सहयोगी व्यक्तित्वहरूलाई वडा नम्बर 3 को वडा अध्यक्षको तर्फबाट मन मुटु दिल दिमाग मस्तिष्कबाट धेरै धेरै नमन नमस्कार, हार्दिक मैले तपाईँहरूलाई धन्यवाद पनि टक्र्याउन चाहन्छु। हाम्रो सानो निमन्त्रणा स्वीकार गरेर कतिलाई बिसन्चो थियो होला, कतिको काम थियो होला, तर तपाईँहरू आइदिनु भयो, विशेष धन्यवाद छ। हामी पनि भगवान्ले यति दिन छ त यो धरतीमा बाँच्ने भनेर पठाएको छ, त्यो बाँचुन्जेलसम्म सेवा गर्ने, प्रेम गर्ने, एकअर्कालाई सहयोग गर्ने, प्राणीजन्य मानव जातिलाई सहयोग गर्ने र परेको खण्डमा यो भान्जो झोलीको देउता भनेका छन्, यसलाई के गर्ने हजुरहरूको हातमा छ भन्दै अब हामी प्रसादीतिर जान चाहन्छौँ। हजुरहरू सबैलाई विशेष विशेष मैले 10 औँला जोडेर हार्दिक नमन नमस्कार धन्यवाद दिन चाहेँ। ल, औपचारिक कार्यक्रम यहीँ सक्यो।